हेलो साथीहरू, स्वागत गर्दछु म शैलेन्द्र तपाईलाई म आफ्नो युट्युब च्यानलमा। र आज हामी हेर्नेछौँ केही इन्ट्रेस्टिङ जो कि छ सिभिल इन्जिनियरिङसँग रिलेटेड नेपालमा चाहिँ कति युट्युब च्यानल छ त्यो आज हामी हेर्नेछौँ कि नेपालमा चाहिँ यदि तपाईँ इन्जिनियरिङ गर्दै हुनुहुन्छ या डिप्लोमा गर्दै हुनुहुन्छ या 18 महिने कुनै सिभिल इन्जिनियरिङको प्लान गर्दै हुनुहुन्छ भने तपाईलाई के छ भने युट्युब चाहिँ धेरै हेल्प गर्दछ हामीहरूलाई। त्यही भएर चाहिँ आज म तपाईलाई हेराउन गइरहेको छु कि कुन कुन चाहिँ युट्युब च्यानल छ नेपालको जो कि तपाईलाई हेल्प गर्छ तपाईको फिल्डमा। सो फर्स्टमा चाहिँ म हेराउन गइरहेको छु, यदि तपाई सर्च गर्नुहुन्छ इन्जिनियरिङ ट्युटोरियल भन्ने सर्च गर्दै हुनुहुन्छ भने तपाईलाई के हुन्छ भने एउटा च्यानल पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, यो छ यो च्यानल इन्जिनियरिङ ट्युटोरियल, जुन कि यो च्यानलको चाहिँ यो भिडियोहरू छ। हेर्नु तपाई, यो होम पेज छ यो च्यानलको हैन, इन्जिनियरिङ ट्युटोरियल गरेर यहाँ हेर्नु हैन, यो छ यसको लोगो यो च्यानलको। र यो चाहिँ यसमा हेर्नु के कुन खाले चाहिँ भिडियो हाल्ने गर्दछ। यो इन्जिनियरिङ ट्युटोरियलमा सिभिल मात्रै होइन, सिभिलको कम्प्युटरको होस् या जुन पनि इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने पुरै इन्जिनियरिङमा जति पनि सब्जेक्ट हुन्छ त्योमा चाहिँ यो दाइले भिडियो हाल्ने गर्दछ। र यो दाइको भिडियोहरू चाहिँ हेर्नुहोस्, यो अपलोडहरू छ, यसमा तपाई गएर भिडियोमा हेर्नुहोस् हैन। भिडियोमा ऊ हालेछ lecture number 38 analysis of truss by section method हैन, यो छ। यहाँ हेर्नुहोस् एनालाइसिस अफ यो पुरै चाहिँ भिडियो यो हेर्नु। फेरि यहाँ चाहिँ के छ भने यो सी प्रोग्रामिङहरूको चाहिँ राख्नु भएको छ उहाँ, सी प्रोग्रामिङको हैन। योहरू चाहिँ सिभिलको राख्नु भएको छ, सिभिलको रिलेटेड हैन। त्यसपछि यहाँ हेर्नु आरसिसीको पुरै सिभिल जो छ यो आरसिसीको, यो आरसिसीको, यो ब्रेक एन्ड कन्टिन्यू यो फेरि भइहाल्यो। यो चाहिँ के भइहाल्छ भने सी प्रोग्राममा आइहाल्छ। योहरू चाहिँ यो भिडियोहरू चाहिँ यो दाइ चाहिँ यो भिडियो चाहिँ बनाउनुहुन्छ यसमा हैन। र यस च्यानलको प्लेलिस्टमा हामी हेर्छौँ भने कस्तो कस्तो एप्लाइड मेकेनिक्सहरू सब्जेक्टको बनाउनुहुन्छ, आरसिसीको बनाउनुहुन्छ, सी प्रोग्रामिङको अल ट्युटोरियल लेख्नु भएको छ, मोटिभेसनल भिडियो एउटा छ हैन, स्ट्रक्चर एनालाइसिसको पुरै भिडियो बनाउनुहुन्छ 15वटा राख्नु भएको छ, स्ट्रक्चर एनालाइसिसको 24वटा यसमा राख्नु भएको छ, फाउन्डेसन इन्जिनियरिङ म्याथको ट्रिकहरू दिनुहुन्छ, steel design of steel structure and timber डिजाइनको, थर्मल साइन्स, र यता तल के छ भने हाम्रो सोइल मेकेनिक्स अल ट्युटोरियल छ हैन। यो च्यानलमा तपाई चाहिँ यो कुराहरू पाउनुहुन्छ हैन। कम्युनिटीमा पनि हेराउनु भएको छ, च्यानल चाहिँ उहाँको एउटै छ। र अबाउटमा हेर्दा हामी के छ, यहाँ हेर्नु फोन नम्बर उहाँले दिनुभएको छ, इमेल दिनुभएको छ। यदि तपाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने उहाँसँग भने गर्न सक्नुहुनेछ हैन। यो चाहिँ छ हैन। र उहाँ चाहिँ 2019मा खोल्नु भएको छ च्यानल। यो चाहिँ एउटा के भइहाल्यो भने एउटा च्यानल भइहाल्यो जुनमा तपाई सिभिल इन्जिनियरिङसँग रिलेटेड भिडियो पाउनुहुन्छ, एकदमै इजी ल्याङ्ग्वेजमा, सजिलो ल्याङ्ग्वेजमा बनाउनुहुन्छ र बुझ्नुहुन्छ तपाई हैन। यो चाहिँ एउटा सिभिलको हाम्रो च्यानल भइसक्यो। अब चाहिँ हामी अर्को च्यानल हेरौँला। र साथीहरू सेकेन्डमा चाहिँ छ यो च्यानल हेर्नु तपाई, सिभिल इन्जिनियरिङ छ हैन। यो च्यानल तपाई हेर्नु हैन, यो च्यानल हेर्नु सिभिल इन्जिनियरिङ अफ नेपाल हैन, सिभिल इन्जिनियरिङ अफ नेपाल यो च्यानल हो। यहाँ चाहिँ हामी अबाउटमा हेर्दा चाहिँ हेर्नु, यहाँ चाहिँ फेसबुक र युट्युबसँग दुवैसँग उहाँ लिङ्क राख्नु भएको छ। यहाँ फेसबुकमा तपाई गएर उहाँको चाहिँ भेट्न सक्नुहुनेछ हैन। र च्यानल चाहिँ एउटै छ उहाँको, र यो चाहिँ पोस्ट राख्नु भएको छ उहाँ कम्युनिटी ट्याबमा। र प्लेलिस्टहरू उहाँको चाहिँ के के छ, land measurement system of Nepal र अटोक्याड फुल भर्जन। यसमा हेर्नु चाहिँ तपाई, यो चाहिँ म किन राखेको छु भने यो तपाई हेरेर के छ भने हेर्नु, यदि तपाईलाई अटोक्याड सम्बन्धी जानकारी लिनु छ भने तपाई सजिलैसँग के छ भने यो च्यानलबाट सिभिल इन्जिनियरिङ अफ नेपालबाट अटोक्याड सिक्न सक्नुहुनेछ। यहाँ चाहिँ जो बेसिक सिक्नुपर्ने कुराहरू छ त्यो तपाईलाई यो च्यानलमा पाउनुहुन्छ। जग्गा नापी हेर्नु यहाँ छ, जग्गा कसरी नापिन्छ, अटोक्याडको अर्को, अटोक्याडको 3 हैन, 5 4 गरेर यसरी चाहिँ अटोक्याडको पुरै चाहिँ उहाँले बनाइदिनु भएको छ। जुन जेनरल हुन्छ त्योहरू चाहिँ उहाँ बनाइदिनु भएको छ। र तपाईले चाहिँ के गर्न सक्नुहुनेछ भने अटोक्याड सम्बन्धी यदि तपाईलाई ज्ञान चाहियो भने अटोक्याड सम्बन्धी तपाई यो च्यानलबाट लिन सक्नुहुनेछ। यो दाइ चाहिँ खासै के छ भने च्यानल अहिले चाहिँ बन्द गरिदिनु भएको छ, के भन्नु यसलाई, अहिले त भिडियो नै आइरहेको छैन उहाँको। यहाँ 1 इयर भइरहेछ, अहिले भिडियो आइरहेको छैन। उहाँ चाहिँ भिडियो अहिले राख्नुहुन्न सायद। 8 महिना पहिला चाहिँ यो एउटा भिडियो राख्नु भएको थियो। यहाँदेखि चाहिँ के छ, अहिलेसम्म यो च्यानलमा भिडियो हालेको छैन, तर हाल्नुहुन्छ पछि। तपाईहरू हेर्नुहोस् र कमेन्ट गर्नुहोस् यदि राम्रो लाग्यो भने उहाँलाई उत्साह मोटिभेट गर्नुहोस् तपाईँ, उहाँ फेरि स्टार्ट गर्नुहुन्छ हजुरहरूको लागि हैन। र सब्सक्राइबर पनि 2650 सब्सक्राइबर छ, अघिको च्यानलमा पनि 2500 सब्सक्राइबर थियो उहाँको भने ठिकै छ, यो च्यानलहरू राम्रो चलिरहेछ। अब चाहिँ हामी थर्ड च्यानल हेरौँ कि कुन छ थर्ड च्यानल हाम्रो। र चाहिँ अब हामी अर्को एउटा च्यानल यो पनि हेरौँ, यो civil engineering Nepal डाइरेक्टै छ हैन। यो च्यानल हामी खोल्दा चाहिँ के हेर्छौँ भने यसमा चाहिँ हेर्नु तपाईँ भिडियोमा हेर्दा हामी के हेर्छौँ 12K view छ, मतलब 12,000 मान्छेले चाहिँ यो भिडियोलाई हेरेछ, एकदमै हाइएस्ट भ्यू छ यो भिडियोको चाहिँ यो च्यानलमा। उहाँ चाहिँ सिभिलको भिडियो बनाउनुहुन्छ। यहाँ हेर्नु, यहाँ छ भिडियो, अरू अरू पनि बनाउनु भएको छ, फोर्स मेथड कन्सेप्ट नेपाल हैन। र यहाँ चाहिँ यो छ एउटा, यो छ तपाईलाई यो टेन्सनवाला टेन्सन मेम्बर डिजाइन स्टिलको हैन। यो Khosla theory old question solving टेक्निक्सहरू बताउनु भएको छ, साडाफल डिजाइन प्रोसिजर ओल्ड क्वेसनहरूको सोल्भ गर्नुभएको छ उहाँ। यहाँ चाहिँ यो च्यानलबाट पनि तपाईँ के हुन्छ भने ज्ञान लिन सक्नुहुनेछ स्टिल रिलेटेड, र जुन जुन सब्जेक्टको उहाँ बनाउनु भएको छ त्योमा प्लेलिस्ट बनाउनु भएको छ छैन उहाँ। र अबाउटमा हामी हेर्दा I am Nepal engineer हैन, the channel is about engineering stuff design technique old question solution different universities, do like share subscribe भनेर उहाँ भन्नुभएको छ। र उहाँको चाहिँ भिडियो 25,500 मान्छेले हेर्नु भएको छ हैन। अबाउटमा हामी हेऱ्यौँ, प्लेलिस्ट बनाउनु भएको छैन र भिडियो चाहिँ यतिकै छ यो च्यानलमा हैन। सो यो पनि एउटा सिभिल इन्जिनियरिङको च्यानल छ, उहाँ पनि अब भिडियो हाल्न छोडिदिनु भएको छ, 9 महिना पहिले नै भिडियो हाल्नु भएको छ। तपाईहरू हेरेर हेर्नुहोस्, राम्रो छ भने कमेन्ट गरेर उहाँलाई मोटिभेट गर्नुहोस्, उहाँ फेरि स्टार्ट गर्नुहुन्छ हैन। र ठिकै छ, हाम्रो नेपाल पनि अगाडि बढोस्। र योमा चाहिँ अब हामी अर्को च्यानल हेर्छौँ। अर्को च्यानल हामी हेर्दा एउटा हेर्नु यहाँ चाहिँ छ सिभिल लोकसेवा नेपाल हैन। यो च्यानल चाहिँ कस्तो छ, कति दिन पहिला चाहिँ खुलेछ, न्यू छ या ओल्ड छ, हामी हेर्छौँ एकचोटि। अबाउटमा गएर हेर्दा हामी 2020मा उहाँले खोल्नु भएको छ, 2020मा र 11 जनवरीको खोल्नु भएको छ। र आज हेर्नु 23 जनवरी छ, यतिकै दिन भएको छ। र उहाँको चाहिँ 450 जनाले हेर्नु भएको छ भिडियो। र हेरौँ हामी प्लेलिस्टमा के के छ। प्लेलिस्टमा 7वटा जम्मा भिडियो उहाँ राख्नु भएको छ इन्ट्रोडक्सन अफ सर्भेइङको, जुन कि उहाँको 7वटा भिडियो यस खाले छ। यहाँ हेर्नु 149 जनाले चाहिँ तलको भिडियो हेरेछ। यहाँ हेर्नु इन्ट्रोडक्सन अफ सर्भेइङ हैन, योहरू चाहिँ सर्भेइङको उहाँ भिडियो हाल्दै गर्नुहुन्छ। यहाँ हेर्नु भिडियोहरू चाहिँ हैन, introduction of chain surveying, advantage of chain surveying, उहाँ चाहिँ सबै भिडियोहरू हाल्दै हुनुहुन्छ। सो तपाईँ यो च्यानल फलो गर्न सक्नुहुनेछ भिडियोको लागि हैन। र एउटा धेरै राम्रो च्यानल जो कि हामीलाई एकदमै यदि सिभिल इन्जिनियर कुनै पनि नेपालमा छ भने, डिप्लोमा छ भने त्यसलाई हेर्नै पर्ने चाहिँ भिडियो कुन छ भने तपाईलाई म हेराइदिन्छु। यो हो त्यो, यही च्यानल हो त्यो, सर्भे नेपाल हो। यो च्यानलमा तपाईँ टोटल स्टेसन चलाउनुहोस्, अटो लेभल चलाउनुहोस्, सबै चाहिँ चलाउन उहाँ सिकाउनुहुन्छ। त्यही भएर चाहिँ यो च्यानल त मलाई फर्स्टमा राख्नुपर्ने हैन, तर केही छैन। तपाईहरू हेर्नुहोस्, यसको चाहिँ 1020 जना सब्सक्राइबर हुनुहुन्छ र उहाँको यदि भ्यूको कुरा गर्नुहुन्छ भने कतिजना उहाँको भिडियो हेर्नु भएको छ भन्ने यहाँबाट तपाईँ हेर्नु 50,135 जनाले उहाँको भिडियो हेर्नु भएको छ। र अफिसियल पेज चाहिँ उहाँ फेसबुक र युट्युब दुवै छ, लिङ्क गर्नुभएको छ। र च्यानलहरू चाहिँ कम्युनिटी छैन उहाँको। प्लेलिस्टहरू हेर्न, survey from different total station र स्मार्ट रोड सफ्टवेयर ट्युटोरियल पनि उहाँ दिनुभएको छ प्लेलिस्टमा। भिडियोहरू चाहिँ उहाँको यति यति यस्तो यस्तो छ। एक महिना पहिला चाहिँ उहाँ भिडियो हाल्नु भएको थियो कि how to check auto level error in field, auto लेभलको इरर फिल्डमा कसरी चेक गर्ने, यो पुरै चाहिँ सिभिल इन्जिनियरिङको। सो तपाईहरूसँग म यही रिक्वेस्ट गर्छु कि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र फलो गर्नुहोस् यो च्यानललाई। यदि तपाईहरू total station, auto level, dumpy level योहरूसँग related knowledge चाहनुहुन्छ भने तपाई चाहिँ सर्भे नेपाल भनेर च्यानल युट्युबमा सर्च गर्नुहोस्। यहाँ सर्च गर्दा तपाईलाई मजाले आउँछ त्यो च्यानल, सर्भे Nepal channel search गर्दा तपाईलाई के आउँछ, नम्बर 1 मा चाहिँ त्यो च्यानल आउँछ। सेकेन्डमा चाहिँ सर्वे नेपालको एउटा भिडियो हाल्ने छ, टोटल स्टेसनको उहाँ चाहिँ भिडियो हाल्नु भएको छ, हेर्दै हुनुहुन्छ तपाईँ। यस्तै गर्दा तपाईँ चाहिँ यदि युट्युबमा सर्च गर्नुहुन्छ भने तपाईँ डिफ्रेन्ट च्यानलहरू पाउनुहुन्छ। जस्तै यहाँ सर्च गर्नुहुन्छ सिभिल इन्जिनियरिङ च्यानल नेपाल भने तपाईले धेरै च्यानलहरू आउँछ सिभिल इन्जिनियरिङ। अब यो भिडियो हेर्नु, यो भिडियो चाहिँ मेरो च्यानलको छ, सिभिल इन्जिनियरिङ पावरको हैन, सिभिल इन्जिनियरिङ नेपालको म हेराएँ तपाईलाई। त्यस्तै गरेर अब चाहिँ च्यानलहरू आउँछ, हेर्नु यो भिडियो, यो चाहिँ यो मेरो भिडियो, मेरो च्यानलको भिडियो, यो मेरो च्यानलको भिडियो छ हैन। तपाईहरूलाई धेरै च्यानलको अरू अरू च्यानलको भिडियोहरू आउँछ हैन। यहाँ हेर्नुहोस्, यो मेरो च्यानलको भिडियो छ, यो म अघि हेराएँ सिभिल इन्जिनियरिङ अफ नेपालको भिडियो छ हैन। तपाई धेरै च्यानलहरू, यो चाहिँ मेरो च्यानल छ, यो सिभिल इन्जिनियरिङ पावर हैन। तपाई मेरो च्यानलबाट पनि धेरै सिभिल इन्जिनियरिङ रिलेटेड नलेज प्राप्त गर्न सक्नुहुनेछ। हेर्नु, मेरो च्यानलमा चाहिँ हेर्दा अहिले सिभिल इन्जिनियरिङ नेपालीमा हैन, definition, basic definition of surveying in Nepali हैन, जस्तै कि main station, auxiliary station, sub, tie, base line, योहरूको चाहिँ सबैमा चाहिँ डेफिनेसनहरू के के छ, बेस लाइनहरू के छ, एक्सिलरी लाइनहरू, त्यसको भिडियो बनाएको छु हैन। तपाई हेर्दै जानु, यो पुरै नेपालीमा छ अहिले। लोकसेवाको 25वटा अब्जेक्टिभ क्वेसन राखेको छु, 190 जनाले हेर्नु भएको छ। यो 68 जनाले, यो 50 जनाले क्लासिफिकेसन अफ लेभलिङ, यो 116 जनाले हेर्नु भएको छ, यो 132 जनाले हेर्नु भएको छ। प्रिन्सिपल अफ सर्भेइङ, रेन्जिङ लाइनहरू हैन, प्रिन्सिपल अफ सर्भेइङ, सर्भेइङ र लेभलिङ भनेको के हो त्यो चाहिँ हैन। यहाँ हेर्नु, सर्भेइङ र लेभलिङ के हो त चाहिँ म पुरै सिभिल इन्जिनियरिङसँग रिलेटेड भिडियोहरू बनाएको छु। यहाँ तपाईलाई प्लेलिस्टमा गएर हेराउँदा प्लेलिस्टमा हेर्नु, civil engineering video in Hindi, English and Hindi र इङ्ग्लिसमा छ, यो नेपालीमा छ यहाँ सिभिल इन्जिनियरिङको पुरै हैन। यसमा चाहिँ हेर्दा तपाईलाई यो भिडियो अहिले आउनेछ, यसमा चाहिँ अहिले म थम्बनेल लाउन बाँकी छ र अपलोड गर्न बाँकीको चाहिँ यो पुरै भिडियो चाहिँ के छ भने तपाईलाई अपलोड भइसकेछ मेरो च्यानलमा, तपाईलाई हेर्दा हुन्छ। यो पुरै सिभिल इन्जिनियरिङसँग रिलेटेड भिडियोहरू छ, पुरै बुकहरूको म कुरा गरेको छु, कुन बुक सिभिल इन्जिनियरिङको लिने नलिने, कुन चाहिँ सिभिल इन्जिनियरिङ जुन अटोक्याडमा हामी बनाउँछौँ त्यो फाइललाई कसरी चाहिँ अटोक्याड फाइललाई हामी निकाल्न सक्छौँ, पिडिएफमा हामी त्यसलाई फाइललाई चाहिँ पिडिएफमा कसरी कन्भर्ट गर्ने, लोकसेवाको क्वेसनहरू र अरू रिलेटेड धेरै क्वेसनहरू, प्रोजेक्ट 7-8वटा प्रोजेक्ट यसमा हेरेको छु तपाईँलाई हैन। त्यसपछि चाहिँ अझै हेर्दै गर्नु तपाईँहरू, म अरू पनि सिभिल इन्जिनियरिङ रिलेटेड भिडियोहरू हाल्ने नै गर्छु। र मेरो च्यानलको तपाईँ अबाउट हेर्दा यहाँ हेर्नु हैन, अबाउट हेर्दा तपाईँलाई ट्विटर, इन्स्टाग्राम, फेसबुक मिल्छ। र यसमा चाहिँ के छ भने 68,995 जनाले चाहिँ मेरो भिडियो हेर्नु भएको छ हैन। कम्युनिटी ट्याबमा मेरो भिडियो आइरहन्छ, कम्युनिटीमा म हाल्ने नै गर्छु, नयाँ यो पनि हालेछु हैन। र यहाँ यो हेर्नु, यो हालेछु, सबै मेरो कम्युनिटी ट्याबमा भिडियोहरू छ। कम्युनिटी ट्याब यदि तपाईँ सब्सक्राइब गर्नुहुन्छ भने मेरो च्यानललाई तपाईँ कम्युनिटी ट्याबबाट चाहिँ पनि भिडियो पाउनुहुन्छ। यो प्लेलिस्टहरू चाहिँ म बनाएको छु र यो चाहिँ मेरो च्यानलको भिडियोहरू छ हैन। यो चाहिँ होम पेज छ मेरो च्यानलको। सो तपाईहरूसँग रिक्वेस्ट छ कि यदि तपाईहरू नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनु होला। म यस्तै सिभिल इन्जिनियरिङको भिडियोहरू बनाउने गर्दछु र तपाईहरू माझ इन्फर्मेसन पुर्याउने नै छु। सो तपाईहरू म यही भन्छु कि सब्सक्राइब गर्नुहोस् यो च्यानललाई सिभिल इन्जिनियरिङ नलेजको लागि। यस्तै इन्ट्रेस्टिङ भिडियोहरू म बनाउने गर्दछु। Thank you very much यो भिडियो हेरिदिनको लागि र कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो भिडियो।